बिस्तारै उन्मूलन त हुँदैछ, तर स्वस्थानीले भने जस्तै भीमेश्वर नगरपालिकामा धेरै छुवाछुतको चाहिँ ऊ छ, के अरे यो छैन होइन, धेरै छ। हेर्नुहोस्, भीमेश्वर नगरपालिका मैले देखेको छु मेरो वडामै अब स्वस्थानीहरूकै कुरा गर्ने भने मेरो वडा धेरै चाहिँ दलित भएको वडा हो होइन, र त्यहाँ बाहुन होइन पण्डित गर्ने बाहुन पनि छन् होइन, यी सबै कुरा मान्छेहरू छन्। तर स्वस्थानीहरूले भोगेको चाहिँ एउटा पीडा के हो भने ती पण्डित गर्ने बाहुनहरू छन् नि, उहाँहरूबाट भोग्नुभएको छ। यथार्थ कुरो त चाहिँ यसरी पानी थाहा पाई भन्ने ढङ्गले हाले उद्योगका पनि छन्। त्यस कारणले त्यो आन्दोलनमा ठिक छ, त्यस अन्तर्क्रिया बरु यस्तो अन्तर्क्रिया कार्यक्रम तपाईँहरूले एउटा फोरम गर्नुहोस्, वडाले पनि सहयोग, वडाले मान्छे बटुल्नको लागि सहयोग गर्छ, अथवा केही न केही तपाईँ खाजा खाजा खतरा व्यवस्था पनि गरौँ, वडा वडामै जाउँ होइन, एकदम वडा वडामै जाउँ, वडा वडामा गएर कम्तीमा पनि त्यहाँ चाहिँ अलि एजेड भएका आमा बुबा होइन काकाहरूलाई बोलाएर कम्तीमा यो छुवाछुत के होइन है, यो छैन, उहाँहरूको पनि काटेर रगत आउने हो भने हाम्रो पनि काटेर रगत आउने हो, यो छैन है भनेर चाहिँ हामी लाग्नुपर्छ होइन। तर केही न केही हाम्रोबाट चाहिँ सुरुवात चाहिँ गरेका छौँ है, यहाँ अलिकति स्वस्थानीले भन्नु पनि भयो होइन, स्वस्फूर्त रूपमा त्यो दायाँ बायाँ होइन कि मेरो आफ्नो कुरामा भन्नुहुन्छ भने छुवाछुतै छैन, किनभने मेरो चाहिँ सिधै गएर बैकालमा गएर खाना खानुहुन्छ होइन, तपाईँहरूको समुदाय है बैकालमै गएर खाना खानुहुन्छ घरमा गाउँमै हुँदाखेरि पनि, मेरो आमा हुँदा पनि फेरि पनि मैले त्यही गरेको, बैठकभित्रै बस्ने होइन, यी सबै कुरा। त्यस कारणले त्यो हाम्रो चाहिँ केही न केही चाहिँ समुदायमा यो छुवाछुत त खासै केही छैन भन्ने त छ, तर केही मात्रामा चाहिँ अब छुवाछुत केही हो, यो चाहिँ छोको खानु हुँदैन, के के गर्नु हुँदैन भनेर भन्छन्। तर यहाँ त परिवर्तन त भएको छ नि त। जस्तो कि तपाईँ कुमार नेपाली हेर्नुहोस् होइन, कुमार नेपालीले एउटा चाहिँ तपाईँ बेकरी राख्नु भएको छ, त्यहाँ गएर कसले खाँदैन, जाउँ न, ती सुस्ताले भनेकै जुन उपाध्याय बाहुनहरू छन् नि उहाँहरू नै गएर जाउँ है कुमार गएर खाइदिउँ, उहाँ त्यहाँ खाइदिन्छ, तर कुमारको गोवर्धनमा खाइदिनु पऱ्यो नि, क्लियर कुरा चाहिँ होइन त हो। ती कुराहरूलाई चाहिँ अलिकति मिनिमाइज गर्नुपर्छ, अलिकति योजना बनाएर लानुपर्छ भन्ने कुरा हो। र यो कार्यपत्रमा तपाईँहरूले दलित आन्दोलनको विषय धेरै जो राजेन्द्रजीले सर लेख्नुभयो, अत्यन्तै राम्रो छ होइन। अब हामी दलित, अब यो दलित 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 भनेपछि यो चाहिँ तलै जात हो कि भन्ने मान्छेहरूको यो फिलिङ, अब दलित भन्न पनि छोड्नुपर्छ होला भन्ने लाग्छ क्या मलाई चाहिँ, खास होइन होइन, किन दलित हामी होइन, यो राज्यको कुरा चाहिँ के के हो होइन आउँछ, तर हामी दलित होइनौँ। अघि नै भन्नुभयो पहिला पढाउन सक्दैन थियो, पढाएको थिएनन्, केही गर्न सक्नु भएको थिएन। अहिले हाम्रा बालबच्चाहरूलाई भाइ बहिनीहरूलाई पढाउन लाग्यो, हाम्रा बालबच्चाहरू डक्टर, इन्जिनियर होइन, शिक्षक, व्यापारी होइन, यी सबै कुरा भएको छन् नि। त्यस कारणले गर्दाखेरि हाम्रो काममा लगाउने सिप दिने र पढाउनुपर्छ र पढ्नुपर्छ भन्ने भावना जागृत भएका मान्छेहरू यहाँ छौँ। र त्यो ढङ्गले हामी लाग्यौँ भनेदेखि हाम्रो चाहिँ यो दलित जुन हामीले भनिराखेका छौँ, यी गैर दलितहरूले पनि जुन हेरेर देखेर जान्छ नि, अब यी ठ्याक्कै तपाईँ विवाह बारीको पनि धेरै कुरा चलिसकेको छ है साथीहरू, हेर्नुहोस्। जस्तो कि धेरै चाहिँ दलितले गैर दलित पनि बिहा गरेछ होइन, अनि गैर दलितले दलित बिहे गरेको अवस्था पनि छ, तर त्यो समाजमा पचिराखेको छैन, त्यो पचाउनुपर्छ है, त्यो पचेको छैन है। मेरो वडामा तिन चारजनाले त्यस्तो भएको छ, तर पचिराखेको छैन। त्यो पचाउने भनेको हामीले कम्तीमा पनि वडा टोल टोलमा गएर एवेरनेसका कुराहरू गऱ्यौँ भनेदेखि हामी।